नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल काँचुली युट्युब च्यानलमा रहेको छु। आज पनि एउटा भिडियो लिएर आएको छु। भिडियोमा मैले आज पनि एउटा कविता लिएर आएको छु। कविता रहेको छ दामोदर अधिकारी अबिदको रहेको छ। उहाँ कावसोती 10 मगरकोटका कवि हुनुहुन्छ। उहाँले अत्यन्तै राम्रा कविताहरू लेख्ने गर्नुहुन्छ, जस अन्तर्गत एउटा कविता रहेको छ साथ कविता शीर्षक उहाँको कविता वाचन हुन्छ। आज दामोदर अधिकारी अबिदको कविता यहाँबाट सुरु हुन्छ। म परेली झिम्काईको आनन्द उठाउँदथेँ, नयनका गहिराईको भाव समेट्दथेँ, एक पलमा हजार पल जिउँदथेँ, एक पलमा हजार पटक बाँच्दथेँ। मलाई सपनाको सहारा चाहिँदैन थियो, यदि तिमी मेरो साथ हुन्थ्यौ त, यदि तिमी मेरो साथ हुन्थ्यौ त। पराजय विजयको संकेत बन्दथ्यो, यो दिल जितको माला जप्दथ्यो। जो देखिएका छन् उजाडिएका रहरहरू, जो देखिएका छन् उजाडिएका रहरहरू, हरियाली बसन्तसरी पुनः पलाउँदथे अनि जुर्मुराउँदथे सङ्घर्षका नाममा। रहरका कोसाहरू लटरम्म फुल्दथे जिन्दगीको बेलोमा। यदि तिमी मेरो साथ हुन्थ्यौ त, यदि तिमी मेरो साथ हुन्थ्यौ त, चुनौतीका सामना सजिलै हुन्थे, पराया जो छन् ती सब मेरै हुन्थे। बेसहाराको एक सहारा बन्ने थियो, गरिबमा पनि एक आशा पलाउँदथ्यो, खुलेर हिँड्ने आफ्नो परिचयमा सार्थकता आउने थियो, यो अबिद दुनियाँ नै आफ्नो बनाउने थियो।
यदि तिमी मेरो साथ हुन्थ्यौ त, यदि तिमी मेरो साथ हुन्थ्यौ त, साथ मात्र साथ हुन्थ्यौ त, साथ मात्र साथ हुन्थ्यौ त।
कविता राखेँ यति बेला दामोदर अधिकारी अबिदजीको, कावसोती 10 मगरकोटका कवि हुनुहुन्छ। कविताको शीर्षक थियो साथ। पक्कै पनि कविता कस्तो रह्यो सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसैगरी युट्युब च्यानल काँचुली टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।